Welcome back to our channel. आज हामी चाहिँ 50 वटा धर्म सम्बन्धी केही क्वेसन्सहरू हल गर्न गइरहेका छौँ, जुन क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट छन् र बारम्बार लोकसेवामा सोधिरहेको पनि पाइन सकिन्छ। तपाईँहरू यो भिडियो हेर्नुहोस्, तपाईँहरूले आफै थाहा पाउनुहुन्छ यी क्वेसन्सहरू कतिचोटि रिपिट भएको छ भनेर चाहिँ। तपाईँहरूले यो क्वेसन्सहरू म्याक्सिमम हरेक पेपरहरूमा चाहिँ देख्न सक्नुहुन्छ, हरेक मोडल सिटहरूमा चाहिँ देख्न सक्नुहुन्छ है। योभन्दा अगाडिको भिडियोमा हामीले 50 वटा क्वेसन्सहरू हल गरेको छौँ र ती क्वेसन्सहरू यी क्वेसन्सहरू कुनै लिङ्क छैन, त्यही भएर तपाईँहरूले डाइरेक्ट भिडियो चाहिँ यही भिडियोबाट सुरु गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 51 बाट हामी सुरु गर्छौँ, किनभने 1 टु 50 हामीले हल गरिसक्यौँ। अब हामी 51 टु 100 सम्म पुग्छौँ र भिडियोलाई इन गर्छौँ। पुरा भिडियो हेर्नुहोला यदि साँच्चीकै तपाईँहरूले लोकसेवा नाम निकाल्न चाहनुहुन्छ भने, चाहनुहुन्न भने नहेर्नुहोला है त। ल, 14 वर्षसम्म भारतले राज्य गरेको ठाउँ कुन हो भन्छ, यो चाहिँ नन्दीग्राम हो है। अब सम्झिने कसरी, शालिग्राम भन्ने अर्को ग्राम, तपाईँले के के ग्राम चाहिन्छ, किलोग्राम, यस्तो ग्राम, मजा गरेको है साइन्समा किलोग्राम हुन्छ नि त, यस्तै गरेर चाहिँ नन्दीग्राम भनेर पनि सम्झिनुहोस् होइन। ल, 14 वर्षसम्म भारतले राज्य गरेको ठाउँ भनेको चाहिँ, भरतले है, भारत होइन, भरतले राज्य गरेको ठाउँ चाहिँ नन्दीग्राम है। 52 मा छ, विशेषतः मैथिली समुदायमा दिदी बहिनीहरूले आफ्ना दाजुभाइको सुख समृद्धि र दीर्घायुको कामना गर्दै मनाइने पर्वलाई के भनिन्छ भन्दाखेरि चाहिँ सामा चकेवा पर्व भनिन्छ है, सामा चकेवा पर्व भनिन्छ यसलाई। क्वेसन नम्बर 51 र 52 अथवा 1 र 2 तपाईँहरूलाई क्लियर भइसक्यो भने हामी चाहिँ अब तेस्रो क्वेसनमा जान्छौँ। तेस्रो क्वेसन यस प्रकार छ, कोजाग्रत पूर्णिमा भनेर अश्विन शुक्ल पूर्णिमालाई चिनिन्छ भने लक्ष्मी पूजा भनेर कहिले चिनिन्छ? यो चाहिँ तपाईँहरूले साँच्चीकै अब तपाईँहरू चाहिँ एकदम हिन्दू धर्ममै हुनुहुन्छ भने चाहिँ यो त तपाईँहरूले चाहिँ बिर्सिनै नहुने क्वेसन हो नि त होइन। लक्ष्मी पूजा भनेर तपाईँहरूले चाहिँ केलाई चिन्नुहुन्छ भन्दाखेरि चाहिँ कार्तिक कृष्ण औँसीलाई चिन्नुपर्छ हो किन भन्नुहोस् त। 54 मा छ, हो भन्नुहोस् है, कमेन्टमा हो भन्नुहोस् न, के छ र हामी पछि लाइभ पनि आउँछौँ, लाइभ बसेर पनि त हामी चाहिँ धेरै क्वेसन्सहरू हल गर्न सक्छौँ है। 54 मा छ, घटाल देवी, अजय मरुकोट, अमरगढी तथा उग्रतारा डडेलधुरामा पर्दछन् भने प्रसिद्ध तीर्थस्थल तपोवन कुन जिल्लामा पर्दछ? तपोवन भनेको चाहिँ दार्चुलामा पर्दछ है त है। ल, 55 मा छ, नौलाखा मन्दिर भनेर कसलाई चिनिन्छ? जानकी मन्दिर जनकपुर धाममा रहेको छ है, उसैलाई चिनिन्छ है त। 56 मा छ, नेपालका कतिवटा अञ्चल धार्मिक स्थलको नामबाट नामाकरण गरिएका छन्? दुईवटा। अब यो अञ्चलको सिस्टम बाट तपाईँ हेर्नुहुन्छ भने चाहिँ दुईवटै छ है त। तपाईँहरूले थाहा छ यो दुईवटा अञ्चलको नाम भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। 57 मा छ, हिन्दू संस्कारमा उल्लेखित 16 संस्कार अन्तर्गत तलको कुन पर्दैन है? यो तपाईँहरूले कमेन्ट गर्नुपर्ने क्वेसन है त। विद्यारम्भ, वेदारम्भ, गुरु आश्रम गमन र उपनयन है त, यी मध्ये कुन हो? तपाईँहरू चाहिँ एन्सर कमेन्ट गर्न फ्री हुनुहुन्छ है त। 58 मा छ, ब्रह्मचार्य श्रम अवस्था कति वर्षसम्मको उमेरमा आवश्यक मानिन्छ? जन्मदेखि 25 वर्षसम्म चाहिँ यसलाई आवश्यक मानिन्छ। तपाईँहरू कति इयर्सको हुनुभयो र तपाईँहरूले ब्रह्मचार्य पालन गर्नुभएको छ कि छैन? ब्रह्मचार्य श्रम अवस्थाको चाहिँ यो पालन गर्नुभयो कि नै? ल कमेन्ट गर्नुहोस्। ल, 59 मा छ, हिन्दूहरूले गर्ने कुल पूजालाई के भनिन्छ? यसलाई देवाली भनिन्छ है। 60 मा छ, गोवर्धन मठमा कुन देवताको प्रचार प्रसार हुन्थ्यो? ऋग्वेदको प्रसार, कुन वेदको है, कुन वेदको प्रचार प्रसार हुन्थ्यो भन्दाखेरि चाहिँ ऋग्वेदको चाहिँ प्रचार प्रसार हुन्थ्यो। 61 मा छ, सामवेदमा कति शाखा छन्? सामवेदमा चाहिँ 1000वटा शाखा छन्। 62 मा छ, भगवान श्री रामले रावणलाई मारेपछि लङ्काका राजा को भए? विभीषण भए। विभीषण भनेको को थिए भन्दाखेरि चाहिँ रावणकै आफ्नै भाइ थिए है त, जुन चाहिँ रामको पक्षबाट चाहिँ युद्ध गरेका थिए है त, रामलाई सघाएका थिए। एकदम राम्रो मानिन्छ। तपाईँहरूले रामायण हेर्नुभयो भने पनि तपाईँहरूले छर्लङ्गै देख्नुहुन्छ भिडियोबाट है त। मैले भन्दा पनि तपाईँले चाहिँ युट्युबमा हेर्नुहोस्। ल, 63 मा छ, क्षत्रियहरूको सम्भार गर्दै हिँड्ने व्यक्ति को हुन्? परशुराम हुन् होइन। 21 चोटि सम्भार गरेका होइनन् त, त्यही कुरा त हो नि होइन। 64 मा छ, शिवजीलाई त्रिपुरारी, कृष्णलाई मुरारी भनिन्छ भने रामलाई के भनिन्छ? खरारी। धेरै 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 इम्पोर्टेन्ट क्वेसन, धेरै इम्पोर्टेन्ट क्वेसन। यसलाई लेख्नुहोस् तपाईँहरूले, स्क्रिनसट होइन, लेख्नुहोस् यसलाई, भोलि बिर्सिनु भने के गर्नुहुन्छ, घाटा लाग्यो नि त तपाईँहरूलाई नम्बर। फेरि भन्छु है मैले, शिवजीलाई के भनिन्छ? त्रिपुरारी भनिन्छ। कृष्णजीलाई के भनिन्छ? मुरारी भनिन्छ। भने रामजीलाई के भनिन्छ? खरारी भनिन्छ है। ल, 65 मा छ, सबैभन्दा पुरानो वेद कुन हो? ऋग्वेद हो, तपाईँहरूलाई थाहा छ है यो कुरा चाहिँ। अब छ, सरस्वतीलाई मनपर्ने रङ कुन हो? सेतो हो है। यो पनि अब पढिरहनु पर्ने त होइन, तर पनि मैले पढेँ है, सेतो हो। 67 मा छ, महादेवका तीन नेत्रलाई के का प्रतीक मानिन्छ? अग्नि, सूर्य र चन्द्र है त। महादेवका तीन नेत्र भनेको चाहिँ अग्नि, सूर्य र चन्द्र हो। हाम्रो नेपालको झन्डा इमेजिन गर्नुहोस्, त्यहाँ चन्द्र पनि छ, सूर्य पनि छ, अब अग्नि पनि तपाईँहरूले सोच्न सक्नुहुन्छ नि त होइन।
चन्द्र सूर्य भएपछि त्यहाँ आगो उत्पन्न हुन्छ, सोच्नुहोस्, भइहाल्यो त, आइहाल्यो त है। 68मा छ रावणको कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ है त। रावणले रचना गरेको पुस्तकहरू के के हुन् भन्छ, आर्क पक्ष र कुमार तन्त्र चाहिँ रावणले रचेका पुस्तकहरू हुन्। र जुन यो शिवको ताण्डव छ नि, यो यसको यो ताण्डव पनि रच्नेको हुन् त रावण नै हुन् है। ल 69मा छ मञ्जुश्रीका दुई शक्ति वरदा र मोक्षदालाई के को रूपमा मानिन्छ भन्दाखेरि चाहिँ लक्ष्मी र सरस्वतीको रूपमा चाहिँ मानिन्छ है त। 70मा छ श्रीमद् भगवत गीता महाभारतको कुन पर्वमा पर्दछ? भीष्म। हामीले अघिल्लो पटकको भिडियोमा पनि हामीले यो क्वेसन चाहिँ त्यहाँ पढेको थियौँ है त। हेर्नु होला है, अघिल्लो पटकको भिडियो पनि हेर्नु होला, हामी एउटै यो प्लेलिस्टमा हाल्छौँ होइन धर्म सम्बन्धी क्वेसन्सहरू, तपाईँहरूको सपोर्टको लागि बनाएको भिडियो, त्यही भएर यसलाई एकदम सपोर्ट गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला हाम्रो च्यानललाई होइन। यस्तै नयाँ नयाँ भिडियोहरू राम्रोसँग तपाईँहरू लोकसेवामा साँच्चीकै प्रिपेयर गरेर नाम निकाल्न चाहनुहुन्छ भने त साँच्चीकै यो च्यानललाई सब्सक्राइब गर्दा चाहिँ केही पनि फरक पर्दैन है त। ल योगशास्त्रका प्रवर्तक को हुन्? पतञ्जलि हुन् है त। 72मा छ समूह र मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेछ है। यो अहिले चाहिँ हामीसँग छैन। ल अब यसमा हेर्नुहोस् 73मा रावणले सीता हरण गरेको स्थानको नाम के हो? पञ्चवटी है। पञ्चवटी। रावणले जुन ठाउँबाट चाहिँ सीतालाई हरण गर्यो, जति बेला चाहिँ राम र लक्ष्मण त्यहाँ थिएनन् होइन, लक्ष्मणले चाहिँ लक्ष्मण रेखा कोरेर चाहिँ नजानु भनेर बाहिर ननिस्किनु होला, यहाँ यो लक्ष्मण रेखा भन्दा भनेर पनि बाहिर निस्किनु भयो सीताजी चाहिँ, अनि चाहिँ उनले हरण गरेका थिए र त्यो स्थान भनेको चाहिँ पञ्चवटी भन्छ है त। 74मा छ पाँच पाण्डवहरूको पाँच भाइ छोराहरूलाई निदाएको बेलामा हत्या गर्ने पात्र को थियो भन्दा चाहिँ यो अश्वत्थामा थियो है, अश्वत्थामा थियो र यसको एकदम निधारमा चाहिँ एउटा मणि पनि थियो। अनि उसले पछि चाहिँ अर्जुनको श्रीमतीको गर्भमा रहेको बच्चामा चाहिँ उसले ब्रह्मास्त्र चलाउँछ कि होइन, राम मैले पनि महाभारत हेर्दाखेरि थाहा पाएको। अनि गर्भमा रहेको बच्चालाई पनि उसले ब्रह्मास्त्र चलाएको हुनाले चाहिँ कृष्णजीले चाहिँ त्यो मणि तानिदिनुहुन्छ निधारबाट र ऊ चाहिँ अब के हुन्छ, नमर्ने अमर हुन्छ, तर एकदम कष्टकर जिन्दगी चाहिँ उसले जिउनु पर्ने हुन्छ कि। त्यसपछि चाहिँ अहिले पनि हनुमान पनि जीवितै हुनुहुन्छ भन्छ होइन शास्त्रले, र अश्वत्थामा पनि जीवित नै भएको पाइन्छ। र पछि कलियुगमा चाहिँ अब हनुमान अनि त्यसपछि अश्वत्थामा यी एकदम जुन अमरवाला छन् यी धेरै आएर चाहिँ कलियुगमा चाहिँ कल्की अवतार लिने र अनि राक्षसको वध गर्ने कुरा पनि छ है त। यो मैले एक्स्ट्रा कुरा भने तर यो पनि इम्पोर्टेन्ट कुरा हो है त। ल 75मा छ कुबेरको बगैँचालाई के भनिन्छ? चैत्र रथ भनिन्छ है त। सोच्नुहोस् कि अब हामीले चाहिँ चैत्र वैशाखलाई चाहिँ स्प्रिङ सिजन भन्छौँ होइन, र स्प्रिङ सिजन भनेको चैत्र के हो त? चैत्र वैशाख हो। त्यो भएर चाहिँ बगैँचा एकदम चैत्र वैशाखमा के हुन्छ, एकदम राम्रो फुल्छ अरे के बगैँचा, इमेजिन गर्नुहोस् न। त्यही भएर चाहिँ चैत्र रथ भनिएको हो भनेर इमेजिन, यो मलाई थाहा छैन उत्तिकै भनेको, इमेजिन तपाईँहरूलाई याद गराउन भनेको यो कुरा चाहिँ। फेरि सबैको अघि नैको यो क्वेसनको कुरा चाहिँ रियल हो, यो चाहिँ तपाईँलाई याद गराउनको लागि मैले एउटा सर्ट कहानी बनाएर भनेको है त। ल 76मा छ सीतालाई हरण गरेपछि रावणले सर्वप्रथम कसलाई मारेका थिए? जटायु है, जटायु है। सीतालाई हरण गरेपछि रावणले सर्वप्रथम मारेको भनेपछि जटायुलाई हो है त। उनी चाहिँ बचाउन आएको हुन्छन्, उनको पङ्खा पनि के भन्छ त्यो उड्दाखेरिको त्यो फेदर के भन्छ त्यसलाई चाहिँ काटेका थिए त उनले, अनि मारेका पनि थिए। र ल अब 77मा छ रावणको बगैँचालाई के भनिन्छ? अशोक वाटिका है, जुन तपाईँहरूले एकदम सुन्नुहुन्छ अशोक वाटिका, सोच्दाखेरि त भगवान्कै बगैँचा होला जस्तो लाग्छ है, तर यो चाहिँ खास रावण राक्षसको बगैँचा हो है त। ल 78मा छ बलराम र कृष्ण बीच कुन सम्बन्ध थियो? दाजुभाइको सम्बन्ध थियो होइन र। बलराम र कृष्ण बीच दाजुभाइको सम्बन्ध थियो। राम र लक्ष्मण बीच पनि दाजुभाइको सम्बन्ध थियो। ठ्याक्कै यस्तो छ कि एउटा युगमा चाहिँ राम दाई थिए, लक्ष्मण भाइ छन् होइन, अनि अर्को युगमा के हुन्छ भन्दाखेरि चाहिँ अर्को पटक चाहिँ अब बलराम दाई भए कृष्ण भाइ भए कि, बुझ्नुभयो नि, ठ्याक्कै उल्टो छ। मेन त हामीले रामलाई मान्छौँ र कृष्ण मान्छौँ नि, त्यही मेन पात्र राम एकचोटि दाई थिए, अनि त्यही मेन कृष्ण चाहिँ अर्को पटक चाहिँ के थिए, भाइ थिए। र बलराम नै लक्ष्मण हुन्, लक्ष्मण नै बलराम हुन् है त। त्यो चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ। 79 छ रावणको ससुराको नाम के थियो? माल्यवान थियो है त। रावणको ससुराको नाम चाहिँ माल्यवान थियो। 80मा छ शेषनागको अर्को नाम भनेको अनन्त हो है, अनन्त। कतिपय हाम्रो यो भिडियो हेर्ने व्यक्तिहरूको पनि त नाम अनन्त होला, सोच्नुहोस् तपाईँको नाम त शेषनाग पो रहेछ त होइन, नडस्नुहोस् है त, अरूलाई नडस्नुहोस्। ल बरु बस्नु छ भने हाम्रो च्यानलको सब्सक्राइब बटनलाई डसिहाल्नुहोस् त भर्खरै। ल है त। अब 81मा छ कुबेरको राजधानी कहाँ हो? अल्कापुरमा हो है। 82मा छ आयुर्वेदका प्रवर्तक को हुन्? धनवन्तरी हुन् है। धनवन्तरी चाहिँ आयुर्वेदका प्रवर्तक मानिन्छ है त। 83मा छ पञ्चशीलका 5 सिद्धान्तभित्र तलको कुन विषय पर्दैन भनेर सोधेछ है। अहस्तक्षेप, हैन, सुरक्षा, अनाक्रमण, शान्तिपूर्ण सहअस्तित्व। कुन पर्दैन? कमेन्ट गर्न नभुल्नु होला है त। 84 मा छ, धृतराष्ट्रका 100 भाइ छोरा मध्ये पाण्डवतर्फ मिल्न जाने छोरा को हुन् भन्छ हैन। धृतराष्ट्रका जुन 100वटा छोराहरू थिए हैन, दुर्योधनको दाजुभाइ के, उनीहरूमध्ये चाहिँ कुनै एकजना चाहिँ पाण्डवसँग मिल्न गएका थिए अरे, उनको नाम के हो? युयुत्सु। एकदम धेरै इम्पोर्टेन्ट। हामीले 8, 9, 10 मा बच्चामा क्विज कम्पिटिसन खेल्दाखेरि पनि यो क्वेसन सोध्थ्यो है त। 85 मा छ, द्रौपदीको भाइको नाम के थियो? धृष्टद्युम्न थियो है त। द्रौपदीको भाइको नाम भनेको चाहिँ धृष्टद्युम्न थियो। 86 मा छ, कौरवको कुल गुरु को थिए? कृपाचार्य थिए है त, कृपाचार्य थिए। ल, 87 मा छ, हनुमानको छोराको नाम के थियो? मकरध्वज थियो है। तपाईहरुले यो भिडियो पक्कै पनि हनुमान जयन्ती पछि पाउनुहुन्छ, किनभने हैन त्यही हनुमान जयन्तीको आसपासमा यो भिडियो चाहिँ अपलोड हुन्छ। मैले यो भिडियो बनाइराखेको चाहिँ आज हो है, हनुमान जयन्तीको दिन हो, तर मैले यो भिडियो चाहिँ अबको 4-5 दिनपछि अपलोड गर्छु होला। त्यही भएर पनि अब याद गर्नुहोस्, हनुमान जयन्तीको आसपासमा तपाईँले भिडियो हेर्नुभएको हुनाले यो मकरध्वज भन्ने कुरा नाम चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है त। 88 मा छ, अघिल्लो जन्ममा स्त्री र पछिल्लो जन्ममा पुरुष हुने महाभारतका पात्र को थिए? शिखण्डी। यो लास्टै इन्ट्रेस्टिङ क्यारेक्टर छ महाभारतमा है, तपाईँहरूले हेर्नुलाई सस्पेन्स पनि छ, सबै मैले खोलेन है त, यो महाभारत हेरेरै थाहा पाउनुहुन्छ तपाईँहरूले कुरा है त। 89 मा छ, उत्तर दिशाका देवता भनेर कसलाई भनिन्छ भन्दाखेरि कुबेरलाई चिनिन्छ है। कुबेर भन्ने बित्तिकै एकदम धनको प्रतीक जस्तो सोच्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ। समुद्र मन्थन गर्दा निस्कने विषलाई कसले सेवन गरेका थिए? अब यो क्वेसन साँच्चीकै थाहा छैन भने त म केही भन्दैन है तपाईँहरूलाई है। समुद्र मन्थन गर्दा निस्किने विषलाई शिवले पिएको भने त यो त कति फैलेको क्वेसन हो यो धेरै है। वाल्मीकि ऋषिको वास्तविक नाम के हो? रत्नाकर। यो पनि तपाईँहरूले यदि बच्चामा 5-6 कति क्लासको चाहिँ नेपाली किताबमा सायद रत्नाकर चाहिँ एकजना डाकु थिए, ऊ थिए, गुन्डा थिए, अनि पछि चाहिँ राम राम मरा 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 भन्दा भन्दै राम राम भयो, धमिराको गोलोले उनलाई चाहिँ के भन्छ बनायो त्यहाँ, त्यति चाहिँ उनी मग्न गए ध्यानमा भन्ने कुराहरू है। अनि उनको नाम चाहिँ वाल्मीकि रहन गयो भन्ने एउटा पढ्नुभएको थियो होला है कथा, त्यो सम्झेर याद गर्नुहोस्। कति रमाइलो छ हेर्नुहोस् त, प्रेसर लिएर नपढ्नुहोस् है, लोकसेवा पढ्दाखेरि एकदम बिन्दास भएर आनन्दले पढ्नुहोस्, नाम निस्किन्छ है। ल, 92 मा छ, होम गरिने अन्नलाई के भनिन्छ? चरु भनिन्छ है। यो तपाईँहरू चाहिँ अब कहिलेकाहीँ होम गर्न चाहिँ बस्नुपर्छ भने चाहिँ चरुलाई चाहिँ होम गरिन्छ भन्ने तपाईँहरूले थाहा पाउनुहुन्छ है। त्यो चाहिँ तिल जौको चाहिँ एउटा मिश्रण हुन्छ, तिल जौ घिउको मिश्रण हुन्छ है। ल, 93 हुन्छ, राजा रामचन्द्रको मित को थिए? सुग्रीव थिए है त। रामको मित भनेको चाहिँ सुग्रीव थिए है। सुग्रीव र बाली के हुन् त फेरि दाजुभाइ हुन् है त। उनीहरूको चाहिँ फेरि राम्रो टर्म थिएन। बाली मरेपछि अब त्यहाँको राजा चाहिँ सुग्रीव हुने कुरा थियो है फेरि। 94 मा छ, रामकी बहिनीको नाम के हो? शान्ति। यो भिडियोमा आयो कि अघिल्लो भिडियो आयो, मैले पनि बिर्सेँ है। ल, डबल रिपिटेड क्वेसन हो यो पनि। 95 मा छ, पशुपतिनाथका प्रथम पुजारी को हुन्? स्वामी शेखरानन्द है त, स्वामी शेखरानन्द। 96 मा छ, रावणले सीता हरेको पञ्चवटी नेपालको कुन ठाउँमा पर्दछ? गोदावरीमा पर्दछ है। रावणले सीता हरेको पञ्चवटी चाहिँ नेपालको चाहिँ गोदावरी ठाउँमा पर्दछ है त। 97 मा छ, स्वयम्भूको उत्पत्ति केबाट भएको मानिन्छ? कमलको फुलबाट भएको मान्न सकिन्छ है त। 97 मा छ, शैलेश्वरी देवीको मन्दिर नेपालको कुन ठाउँमा पर्दछ? डोटीमा पर्दछ, जानु होला, एकदम राम्रो छ। 99 मा छ, मुस्लिक धर्ममा जकात भन्ने शब्दले के जनाउँछ? दान है। यो मुस्लिम होला है, मुस्लिम धर्ममा चाहिँ जकात भन्ने शब्दले चाहिँ दान भन्ने चाहिँ जनाउँछ। अब आजको अन्तिम क्वेसन है, हेरौँ कि नहेरौँ भन्नुहोस्। आजको यतिमै इन्ड गरौँ कि एउटा क्वेसन हल गर्ने? ल, हल गर्ने, ल ठिक छ है। 100 मा छ, खर र दूषण को हुन्? यो भनेको रावणको सेनापति हुन् है। खर र दूषण भनेको रावणको सेनापति हुन्। यसरी चाहिँ हामीले यो भिडियोलाई यहाँ इन्ड गर्नुपर्छ, किनभने हामीले तपाईँहरूलाई पहिल्यै भनेको थियौँ आज हामीले ओन्ली 50 वटा क्वेसन चाहिँ हल गर्छौँ भनेर होइन। नत्र भने फेरि एउटै भिडियो धेरै लामो हुन जान्छ। भिडियो मन पर्यो भने सधैँ भनिरहेको छु मैले होइन, फेरि पनि भन्छु, भिडियो मन पर्यो भने चाहिँ लाइक हान्नु होला, सब्सक्राइब गर्नु होला है। अनसब्सक्राइब गरेको एकदम न्यू भ्युवर्सहरू पनि पक्कै पनि आउनुभयो होला। साँच्चीकै लोकसेवा नै तयारी गर्न आउनुभएको छ भने तपाईँहरूले यस्तै च्यानल नै खोज्नुभयो होला। यदि तपाईँहरूले खोजेको च्यानल जस्तै यो च्यानल पाउनुभयो भने चाहिँ सब्सक्राइब गर्नु होला है। पक्कै पनि तपाईँहरूले यसबाट चाहिँ राम्रो राम्रो ज्ञानहरू, राम्रो राम्रो भिडियोहरू चाहिँ उपलब्ध हुनेछ।